र हाम्रा कुरीतिहरू, कुसंस्कारहरू, अन्धविश्वासहरू, रूढिवादीहरूको हामीले अबका दिनहरूमा हामीले अन्त्य गर्नुपर्छ। त्यसैले अब नयाँ कानुन बनिसकेपछि नयाँ कानुनमा यहाँहरू तपाईँको अगाडि बढ्नुहुनेछ र हाम्रो गाउँपालिका सापेक्षिक रूपमा जिल्लाका अन्य गाउँपालिका र नगरपालिकाहरूभन्दा हामी सामाजिक हिसाबले धेरै माथि छौँ भन्ने लागेको छ। हाम्रो गाउँपालिकामा हामी छाउपडीका तपाईँको गोठहरू भएको कहीँ पनि यहाँहरूले भेटाउनु भयो भने हामीलाई भन्नुहोला, एकाध कहीँ भयो भने पनि हामीले निर्देशन गरिसकेका छौँ। छाउपडीको अन्त्य हाम्रो भएको छ, हामीले त्यसको व्यवस्थापन गर्दैछौँ। छाउपडी तपाईँको के भन्दा भित्र, देवता मन्दिरमा बाहिर भनेर हामीले भनेका छौँ। अब देवतालाई तपाईँको भित्र अप्ठ्यारो पर्यो, देवता बाहिर आउनुहुन्छ। अब देवतालाई बाहिर एउटा मन्दिरमा हामी राख्छौँ र देवतालाई मैन छाउपडीलाई घरमा राख्छौँ। हामी त्यो कार्यक्रम अन्तर्गत अगाडि बढेका छौँ। र बाँकी तपाईँको के भन्दा हाम्रा कुसंस्कारहरू जहाँ छन्, हामीले पर्यटन क्षेत्रतिर हामीले सानसाना कुराहरूलाई ध्यान दिएका छौँ कि हाम्रा केटाकेटीहरू पर्यटकका गाडीहरू भन्दा पछाडि झुन्डेर गयो भने, भोलि एउटा केही भयो भने त्यहाँ तपाईँको के हो भन्नुहुन्छ भने केटाकेटी केही बिग्रियो भने त्यो पर्यटक कहिल्यै आउँदो रहेन।